आज हामी बिना ओभन ग्यासको प्रयोग गरेर घरमै भएको बोलहरूमा स्वादिलो मफिन्स बनाउँछौँ। नानी बाबुलाई टिफिनको रूपमा पठाउन मिल्ने, खाजाको नास्ताको रूपमा पनि प्रयोग गर्न मिल्ने यो मफिन्स घरमै भएका सामग्रीहरूबाट सजिलैसँग बन्ने गर्दछ। नमस्कार, स्वागत छ मेरो युट्युब च्यानल सबिस किचनमा। यस्तो स्वादिलो मफिन्स मन नपर्ने को नै होला र? ल आउनुस् अब हामी मफिन्स बनाउनुतिर लागौँ। मफिन्स बनाउन मैले यहाँ केही घरमै भएका सामग्रीहरू लिएकी छु। यहाँ मैले 3/4 कप आँटा, 1/4 कप सनफ्लावर तेल, त्यसै गरी मैले स्वादको लागि आधा कप चिनी, 1/4 कप कोका पाउडर, त्यसै गरी यहाँ मैले फ्लेभरको लागि अलिकति भेनिला एसेन्स, आधा चम्चा नुन, त्यसै गरी यहाँ मैले डेकोरेसन गर्न अलिकति नरिवलको धुलो पनि लिएकी छु। स्वादलाई अझ बढाउन मैले यहाँ थोरै मिल्क पाउडर पनि लिएकी छु। यो अप्सनल हो, छैन भने प्रयोग नगर्नुहोला। यहाँ मैले डेकोरेसन गर्न अलिकति ड्राई फ्रुटमा फर्सीको बिया पनि लिएकी छु। यहाँ मैले 1 चम्चा बेकिङ पाउडर पनि लिएकी छु। त्यसै गरी यहाँ हामीलाई दुईवटा अन्डा र आवश्यकता अनुसार पानी पनि चाहिन्छ। हामी केक बनाउने तयारीतिर लागौँ। एउटा सफा र गहिरो बोल लिएर मैले अन्डा राखेँ। यहाँ मैले तेल पनि अन्डासँगै राखेँ। यसरी तेल र अन्डा राखेर विस्करको सहायताले मजाले फ्लफी हुन्जेल मिक्स गर्नुपर्ने हुन्छ। अन्डा र तेलको मिश्रणलाई जति हामीले फ्लफी गरेर मिक्स गर्न सक्यौँ हाम्रो केक त्यति राम्रोसँग फुल्ने गर्दछ। यता मैले केक बेक गर्नको लागि हिट अन गरेर एउटा हेभी बेस भएको प्रेसर कुकरलाई तताउनको लागि राखेँ। हामी अहिले प्रेसर कुकरमा केक बेक गर्नेछौँ। कुनै प्वाल छ भने प्वाल पनि टाल्नुपर्ने हुन्छ। फ्लेभरको लागि मैले 1 चम्चा भेनिला एसेन्स पनि प्रयोग गरेँ। भेनिला एसेन्स राखेर राम्रोसँग एकचोटि मिक्स गर्नुपर्ने हुन्छ। अब मैले स्वाद अनुसार आधा कप चिनी राखेँ। चिनी बढी घटी गर्न सक्नुहुनेछ। यहाँ मैले एउटा जालीको सहायताले आँटालाई चाल्दै चाल्दै राख्नेछु। यसो गर्दा आँटामा हाम्रो डल्लाडुली पर्दैन। यहाँ मैले कोका पाउडर पनि राखेँ। त्यसै गरेर मैले बेकिङ पाउडर र नुन पनि राखेँ। सबै ड्राई इन्ग्रिडियन्टहरूलाई चाल्नीको सहायताले चाल्दै चाल्दै राख्नुपर्ने हुन्छ। यहाँ मैले पाउडर मिल्क पनि राखेँ। यसरी जालीले छानेर राख्नाले हाम्रो केक पनि हलुका भएर फुल्ने गर्दछ। मफिन्स हाम्रो एकदमै स्वादिलो हुनेवाला छ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। हेर्नुहोस् त, यसरी केही डल्लाडुली छ भने छानिएर आउँछ। अब हामीले बिस्तारै विस्करको सहायताले मिक्स गर्नुपर्ने हुन्छ। मिक्स गर्दा धेरै स्पिडले मिक्स गर्नु हुँदैन, नत्र आँटामा ग्लुटिन निस्केर केक हाम्रो फुल्दैन। स्टेजमा आवश्यकता अनुसार पानी थप्दै थप्दै मिक्सर ब्याटर बनाउनु पर्ने हुन्छ। यो ब्याटर धेरै पातलो गर्नु हुँदैन, केक हाम्रो फुल्दैन। गुलियोको लागि चिनी मन पर्दैन भने हजुरहरूले मिश्रीको धुलो वा छोकडा वा अन्य कुनै चिज प्रयोग गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, यतिको कन्सिस्टेन्सी हुनुपर्छ हाम्रो ब्याटरको। धेरै बाक्लो वा धेरै पातलो भयो भने केक राम्रोसँग बन्दैन। ब्याटरको कन्सिस्टेन्सी ठिक्क भएको छ हाम्रो। अब एउटा सिलिकन स्प्याचुलाको सहयोगले राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। मफिन्स बेक गर्नलाई ब्याटर हाम्रो रेडी भइसकेको छ। साथीहरू हेर्नुहोस् त, यहाँ मैले घरमै भएका नर्मल बोलहरू लिएर केक बनाउन लागेकी छु। केक नटासियोस् भनेर मैले थोरै थोरै तेल बोलमा ग्रिस गरेकी छु। यसरी घरमै भएका बोलमा केक बनाउन पाएपछि त कति सजिलो हुने थियो, होइन त? अब हामीले प्रत्येक बोलमा 3/4 भाग ब्याटर राख्नुपर्ने हुन्छ। अलिकति फुल्नलाई पनि छोडिदिनु पर्ने हुन्छ। यहाँ चाहिँ मैले बनाएको ब्याटर चारवटा बोलमा ठिक्कको भएको छ। अब यो मफिन्सलाई डेकोरेसन गर्न मैले अघि लिएको फर्सीको बियाले सजाउने छु। हेर्नुहोस् त, माथिबाट मैले फर्सीको बिया राखेँ। त्यसै गरेर मैले यहाँ अलिकति नरिवलको धुलोले पनि सजाएँ। यसको सट्टामा अन्य ड्राई फ्रुटहरू पनि प्रयोग गर्न सक्नुहुनेछ या केही पनि नराख्दा पनि हुन्छ। तर यसरी डेकोरेसन गर्नाले हाम्रो मफिन्स अत्यन्तै राम्रो देखिन्छ। साथीहरू हेर्नुहोस् त, यहाँ अघि नदेखि प्रिहिट गरेर राखेको प्रेसर कुकरमा मैले सबै बोलहरू राखेँ। यसरी प्रेसर कुकर प्रिहिट गर्ने क्रममा अलिकति नुन पनि हामीले राख्यौँ भने हिट समान रूपले फैलिएर केक राम्रोसँग बेक हुने गर्दछ। मैले लगभग 30 देखि 35 मिनटको लागि लो हिटमा केकलाई बेक गर्नको लागि राखेँ। 40 मिनटपछि मैले ढक्कनी खोलेर हेरेँ, हेर्नुहोस् त। केक हाम्रो बेक भइसकेको छ। हेर्नुहोस् त, कति राम्रो देखिएको छ हाम्रो केक। केक राम्रोसँग पाक्यो कि पाकेन भनेर टुथपिकले यसरी चेक गर्दाखेरि टुथपिक हाम्रो सफा आयो भने केक पाकिसकेको भनेर बुझ्नुपर्ने हुन्छ। हामीले ग्यासमा केक बनाउँदा प्रेसर कुकर वा कुनै बाक्लो बेस भएको कडाइमा ढकनी लगाएर बेक गर्न सक्छौँ, जस्तो कि त्यसबाट हावा लिक नहोस्। आहा, हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने हाम्रो मफिन्स बोलमा रेडी भइसकेको छ। हेर्नुहोस् त, मैले एउटा मफिन्स बोलबाट झिकेर पनि हेरेँ। अब मफिन्सको किनारा छुटाउन मैले एउटा चक्कुको सहायताले बिस्तारै बिस्तारै छुटाएँ। हेर्नुहोस् त, सजिलैसँग हाम्रो केक निस्केर आएको छ। हेर्नुहोस् त, बोलकै सेपमा कति राम्रो हाम्रो मफिन्स बनेको छ। आहा, मजाले फुलेको पनि छ, यो एकदम स्पोन्जी बनेको छ। पर्फेक्ट टेक्स्चरको हाम्रो केक बनेको छ। मैले कतिको केक फुलेको छ भनेर हेर्नलाई काटेर पनि हेरेँ। यसरी सजिलैसँग घरमै भएका सामग्रीहरूबाट सजिलै मिठो स्वादिलो मफिन्स बन्छ भने प्रिजर्भेटिभ मिसाएको मैदाले बनेको महिनौ पुरानो महँगो तिरेर बजारबाट किन किनेर खानु पर्यो र, होइन र? हजुरहरूलाई सजिलैसँग घरमा बोलमा बनाएको यो मफिन्सको रेसिपी कस्तो लाग्यो त? यदि भिडियो राम्रो लागे एकचोटि यो रेसिपी अवश्य ट्राई गर्नुहोला र साथीभाइ फ्यामिलीसँग इन्जोय गर्नुहोला। लाइक, सेयर, कमेन्ट गरेर मेरो सानो प्रयासलाई साथ दिनुहोला र मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। हजुरहरूको दिन शुभ बितोस्। बाई।